दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूको साथमा छु म जगन्नाथ दुलाल। दर्शकवृन्द, अहिले एउटा विषय चर्चामा छ। सत्तारुढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदले संसदको सार्वजनिक लेखा समितिमा प्रहरी महानिरीक्षकसँग गरेको सवाल जवाफको विषयलाई लिएर अहिले यो विषय राष्ट्रिय चर्चामा छ र यो विषयमा सभामुखले चासो व्यक्त गर्नुभएको छ र गृहमन्त्रीले पनि उक्त सांसदको अभिव्यक्तिलाई लिएर आफ्नो धारणा हिजो सार्वजनिक गर्नुभएको छ। र पछिल्लो समय नेपालमा बढिरहेको सुरक्षा चुनौती, नेपालको सुरक्षा निकायको रिफर्मको सन्दर्भ लगायतमा केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका अवकाशप्राप्त पूर्व अतिरिक्त महानिरीक्षक बुद्धिराज गुरुङ। आउनुहोस्, कार्यक्रममा यहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
सर, मैले सुरुवातमा पनि अलिकति सन्दर्भ उल्लेख गरेँ, अहिलेको ताजा विषयबाट हामी जाउँ।
हजुर
केही दिन अघि मात्रै सार्वजनिक लेखा समितिमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीजीलाई बोलाइयो र त्यहाँनिर जुन रूपमा एकजना सांसद खगेन्द्र सुनार, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले उहाँसँग गरेको सवाल जवाफको विषय अहिले केन्द्रमा छ र त्यसलाई त्यहीँ रहेका अरू दलका सांसदहरूले पनि यो मर्यादा अनुसार भएन भनेर प्रश्नहरू उठाएका छन्।
हजुर हजुर।
सरले एउटा पूर्व प्रहरी अधिकारीको रूपमा चाहिँ त्यो सार्वजनिक लेखा समितिभित्रको त्यो व्यवहारलाई कसरी विश्लेषण गर्नुभएको छ?
यो के छ भने हामीले माननीय ज्यूहरू भनेको राज्यको एउटा सम्मानित व्यक्तित्व, त्यसैले उहाँहरूलाई टाइटल नै माननीय दिएको छ। उहाँहरूबाट हुने जति पनि क्रियाकलाप छ, सामान्य व्यवहारहरू सामान्य जनताको नजरमा पच्य खालको हुनुपर्छ, सभ्य खालको हुनुपर्छ भन्ने कुरा हो। तर अब अहिले पछिल्लो समयमा कतै गाली धेरै गरेरै महान होइन्छ कि भन्ने मानसिकता आम समाजमा पनि फैलिराखेको अवस्थामा त्यही खालको मानसिकता टिपेर उहाँ त्यो तरिकाले प्रस्तुत हुनुभयो र त्यो प्रस्तुति उहाँको व्यवहार अलिकति भाषाहरू तुच्छ शैलीको जस्तो लाग्छ मलाई। उहाँको सोध्न पाउने अधिकार हो, सोध्न सक्नुहुन्छ, बयानको लागि जिम्मेवार अधिकारीहरू उपस्थित हुनुभएको छ, त्यसलाई सभ्य तरिकाले बयान लिन पाउने, छानबिन गर्न पाउने सबै अधिकारहरू उहाँलाई छ। अहिले पछिल्लो समयमा उहाँप्रतिको यो विचार भावना अभिव्यक्तिको डिफेन्सहरू गरिराख्दाखेरि चाहिँ बयान दिने हो, भाषण गर्ने होइन के भन्ने खालको अभिव्यक्तिहरू पनि फेरि सामाजिक सञ्जालमा आइरहेछ। यदि त्यो सत्य हो भने त्यसरी डिफेन्स लिनुभन्दा आम रूपमा यो गल्ती हो, कुनै आवेशमा भकियो के गर्यो, त्यहाँ प्रयोग भएका शब्दहरू त्यो तरिकाले प्रस्तुत हुने मनसाय थिएन भन्ने किसिमबाट माफी मागिदिँदा आम रूपमा सामाजिक हरेक हिसाबले महानता हुन्छ जस्तो लाग्छ मलाई माननीयज्यूको। र जुन तरिकाले त्यो प्रस्तुति भयो त्यो हामीलाई सामान्य मान्छेले हेर्दाखेरि चाहिँ स्वाभाविक नलाग्ने टाइपको, त्यहाँ त आइजी, गृहमन्त्री, गृह सचिवहरूलाई गाली गर्नको लागि बोलाइएको जस्तो लाग्यो। त्यो त छानबिन गर्नको लागि बोलाइएको, गाली गर्ने ठाउँ होइन। सजाय कानुन बमोजिम हुने हो, गाली गरेर सजाय भुक्तान गर्ने त होइन, गाली खाएर सजाय भुक्तान गर्ने त होइन। त्यहाँ त उनीहरूको दायित्व, आइजीहरूको दायित्व भनेको सार्वजनिक लेखा समिति अथवा कुनै पनि समिति त गाली खान जानुपर्ने ठाउँ हो कि क्या हो भन्ने जस्तो आम अनुभूति भयो। र यसको पछाडि के छ भने खास गरी प्रहरीहरू शान्ति सुरक्षाको लागि फ्रन्ट लाइनमा जानुपर्ने, राज्यका विभिन्न अङ्गहरूले गरेका धेरै गल्ती कमी कमजोरीहरूबाट जनता आक्रोशित हुन्छन् र जनताको आक्रोश सडकबाट प्रदर्शन हुन्छ।
त्यसको सामना फेरि प्रहरीले गर्नुपर्ने हुन्छ।
त्यसको फ्रन्ट लाइनमा बसेर गर्नुपर्ने प्रहरी र ग्राउन्ड लेभलमा एउटा सिपाही दर्जाकोले पनि त्यही खालको परिस्थिति भोग्नु परिरहेको स्थिति र त्यत्रो सम्मानित स्थानमा पनि एउटा आइजिपी नेतृत्व, गृह सचिव समेत त्यही खालको परिस्थिति भोग्नुपर्ने परिस्थिति आइराख्दा यो नेपाल समाजमा विकास भइरहेको संस्कृतिप्रति हामीले दुःख मान्नुपर्ने परिस्थिति छ। र यो घटनाबाट आगामी दिनहरूमा कुन मान्छे कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरामा अलिकति आत्मआलोचनाहरू गर्नुपर्छ र आत्मआलोचना गर्नको लागि सार्वजनिक बहस र चर्चाको रूपमा जसरी यो कुरा उठाउनु भएको छ, म यहाँहरूलाई प्रशंसा गर्छु। धेरै धन्यवाद।
सर, अहिले जो सांसदले संसदीय समितिमा जे व्यवहार देखाउनु भयो, उहाँले योभन्दा अगाडि पनि प्रहरीका सन्दर्भमा चाहिँ सिन्धुलीमा कारागारभित्र एकजना व्यक्तिको निधन भए पछाडि उहाँले त्यहाँ गएर पनि त्यहाँको डिएसपीलाई ललकार्नु भएको थियो, होइन? अनि योभन्दा अगाडि अरू आन्दोलनहरूमा पनि प्रहरीलाई एकदमै उहाँको भाषाहरू त्यस्तै त्यस्तै नै देखेका अहिले त्यो क्लिप्सहरू चाहिँ सोसियल मिडियामा भाइरल पनि भइरहेका छन्।
हो हो
र अर्को एकजना सांसदले केही समय अगाडि चाहिँ गोकर्ण रिजोर्टमा जहाँ त्यहाँनिर भित्र सेनाको ब्यारेक पनि छ, त्यहाँनिर रहेको त्यो नेपाल ट्रस्टको जग्गाको पर्खाल भत्काउने कुरामा एकजना सेनाको अधिकारी वर्दीसहित नै हुनुहुन्थ्यो, केही आग्रह गर्दै हुनुहुन्थ्यो, त्यहाँ पनि म बलजफ्ती गरेर डोजर आइसकेको छ, हामी रोक्दैनौँ भनेर भनिराख्नु भएको थियो।
हजुर
भनेको सत्तारुढ दलका सांसदहरूमा चाहिँ त्यहाँ खगेन्द्र सुनारजीले संसदीय समितिमा देखाउनु भएको पछिल्लो व्यवहार र राजु पाण्डेजीले त्यो नेपाल ट्रस्टको जग्गामा गोकर्णमा देखाउनु भएको त्यो व्यवहार, यो दुईटालाई हेर्दाखेरि चाहिँ कतै हामी निर्वाचित भएर आइसकेपछि चाहिँ हामीले जे गरे पनि हुन्छ, यी प्रहरीका अधिकारीहरू, सेनाका अधिकारीहरू वा अरू यी राष्ट्रसेवक निजामती कर्मचारीहरू त केही पनि होइनन् भन्ने भावनाको पनि विकास भएको हो कि भनेर पनि कतिपय टिप्पणी गरेका छन्। सरलाई त्यस्तो लाग्छ? कसरी हेर्नुहुन्छ यो दुईटा घटनालाई?
होइन, एकदमै त्यही नै हो। यो चाहिँ पावर भन्छ, पावर एक्सर्साइज। पावर अथवा शक्ति भन्ने कुरा चाहिँ के रहेछ भने कानुनी शक्तिभन्दा टाढोको कुरा। राज्य संयन्त्रमा बस्ने अथवा राज्य संयन्त्रबाट काम गर्नेहरूबाट कुनै न कुनै किसिमले पावर महसुस गर्छन् र त्यो पावर दुरुपयोग गरेर जनताको सामान्य अधिकारहरू हनन गर्न सक्छन् भनेर नै वास्तवमा त्यो पावरलाई व्यवस्थित गर्न कानुन बनाएको हुन्छ। तर त्यो भएको कानुनी व्यवस्थालाई पालना नगर्ने, भएको सामाजिक मूल्य मान्यताहरूलाई वास्ता नगर्ने किसिमबाट आफ्नो जिम्मेवारी र दायित्व नबुझिकन प्रस्तुत हुँदाखेरि चाहिँ यो खालको कमेन्ट आएको छ। माननीय राजु पाण्डेज्यूको त्यहाँको प्रस्तुतिहरू हेर्दाखेरि चाहिँ उहाँलाई त्यो औपचारिक पत्र, चिठी पत्र केही कुराहरू चाहिँदैन, मैले भनेपछि भइहाल्यो नि भन्ने कुराहरू आयो।
केही चाहिँदैन
सरकारी निकाय हो नेपाली सेना राज्यको अहिलेसम्म असाध्य अनुशासित निकायको रूपमा मानिन्छ। कानुन बमोजिम पत्रचार गरेर कानुनी अख्तियारबाट पत्रचार गरिसकेपछि सेनाले नछोडेको ठाउँहरू छैनन्, धेरै ठाउँहरूमा हटाएको छ, त्यो ठाउँमा पनि हटाउँथ्यो। तर त्यहाँ जिम्मेवारीमा बसेको एउटा अधिकृतको दायित्व के हुन्थ्यो, त्यो दायित्व अन्तर्गत त्यहाँ क्याप्टेन साहबले जे बोल्नुभएछ त्यसको जवाब माननीयज्यूबाट त्यो स्तरको चाहिँ कसैले पनि एक्सपेक्ट गरेको हुँदैन सामान्य सोचबुझको मान्छेले। त्यसैले गर्दाखेरि यो कुरा र अहिले माननीय खगेन्द्र सुनारज्यूको जुन अगाडिदेखिको अभिव्यक्ति छ, यो अभिव्यक्ति उहाँको यो अन्तिम समय चाहिँ यो नयाँ के अरे एउटै मात्रै र नयाँ कुरा होइन, उहाँको निरन्तर यही खालको व्यवहारको यो चाहिँ पुनरावृत्तिहरू पटक पटक भइरहेको छ, चाहे सडकमा होस् चाहे कार्यालयमा होस्।
खगेन्द्र सुनारजीको।
एउटा प्रहरीको कार्यालयको जिम्मा लिएको मान्छेलाई घिसारेर म चाहिँ लान्छु भन्ने कुरा, त्यो अभिव्यक्तिलाई जुन खालको चाहिँ नि त्यतिखेर प्रहरी महानिरीक्षकज्यूले यसलाई अलिकति पाषाण युगीन व्यवहार भन्ने जस्तो खालको अभिव्यक्तिहरू त्यहाँ आउँदाखेरि त्यो कुरालाई साबित गरेको देखिन्छ। र त्यहाँनिर यो कुराहरू आइराख्दाखेरि जुन सार्वजनिक लेखा समितिमा प्रहरी महानिरीक्षकज्यूको सम्बन्धमा पनि सामाजिक अलिकति आएको छ कि इमोसनल्ली इन्टेलिजेन्स राखेन कि भन्ने कुराहरू। र अहिले हाम्रो समाजको सोच कस्तो भइरहेछ भने एक थरी बोलिराख्ने, बोल्नेको कुरा सुनिराख्ने र एक थरी सहेर बसिराख्नुपर्ने। अहिले प्रहरीको नियति त्यही छ, सडकमा गयो प्रहरीले बोल्नु मिल्दैन, प्रहरीले खालि कुटाइ खानुपर्ने, गाली खानुपर्ने, थुकाइ खानुपर्ने, लाठी ढुङ्गा खानुपर्ने, चोट खानुपर्ने, सहेर बस्नुपर्ने परिस्थितिहरू छ। र त्यही कुरा फेरि संसदको त्यत्रो मर्यादित ठाउँमा पनि त्यही खालको तरिकाले सहेर बस्नु पर्ने स्थिति हो भनेर व्याख्या गर्ने र सहेर बस्ने र त्यहाँ चाहे इमोसनल इन्टेलिजेन्समा केही कमी कमजोरी होस् या नहोस् त्यति अभिव्यक्ति नदिने हो भनेदेखि यत्रो सेक्युरिटी फोर्स नेपाल प्रहरीको 80,000 मात्र होइन, सशस्त्र प्रहरी आर्मी मात्रै होइन कि नेपाल सरकारको सम्पूर्ण के भन्छ ब्युरोक्रेट्स सञ्जालकै मनोबल चाहिँ असाध्यै गिर्ने स्थिति थियो। र जुन अभिव्यक्ति हिसाबबाट आफ्नो प्रतिरक्षात्मक हिसाबबाट अभिव्यक्त भयो, त्यो अभिव्यक्तिले केही न केही मानसिक भावनात्मक रूपमा यो आम तल्लो स्तरको कर्मचारीहरू, काम गर्ने कर्मचारीहरूलाई कुनै न कुनै राहत चाहिँ पुगेको छ।
भने सरलाई यस्तो लाग्छ कि संसदीय समितिमा जसरी डिफेन्ड गर्नुभयो आइजी साहबले, आइजी साहब दानबहादुर कार्कीले त्यहाँनिर यो अनावश्यक विषयहरूलाई लिएर आएर पनि हामीलाई त गाली गर्न बोलाइन्छ कि, भएका मान्छेहरूमध्ये सबभन्दा खराब मान्छे हामी हौँ कि जसलाई जुन प्रेजेन्ट गर्न खोजिएको छ यो गलत भयो भनेर जो डिफेन्ड गर्नुभयो त्यो चाहिँ एउटा दानबहादुर कार्की व्यक्तिको भनाइ नभएर सिङ्गो त्यो राष्ट्रसेवक कर्मचारीहरूलाई जसरी अहिले हेप्न खोजिएको छ, पेल्न खोजिएको छ, त्यसको चाहिँ उहाँले प्रतिरक्षा गर्नुभएको छ, त्यो तहसम्म त्यो कुरा ठिक छ भन्ने यहाँको पनि बुझाइ हो।
त्यति नगर्ने हो भने त्यो मानसिकता, त्यो निरीहताको जुन रोग थियो हरेक मान्छेको, हरेक राष्ट्रिय कर्मचारीको मनभित्र नकारात्मक किसिमले यति गढेर बस्थ्यो, त्यसको ट्रिटमेन्ट कहिले हुन्छ र कुन रूपमा हुन्छ भन्ने कुरो हुँदैन थियो।
यो बढ्छ यो क्रम चाहिँ।
त्यति बोलिदिनु पर्थ्यो। त्यो बोलिदिएको कारणले पनि धेरै राष्ट्रिय कर्मचारीहरूले, आम राष्ट्रिय कर्मचारीले न्याय महसुस गरेको हुनुपर्छ। त्यसको लागि म आइजिपी दानबहादुर कार्की सरलाई चाहिँ धेरै धन्यवाद, स्यालुट भन्न चाहन्छु।
धेरैले अहिले आइजी साहबको प्रशंसा पनि गरेका छन् होइन, उहाँले चाहिँ त्यो कम्ती भन्नै पर्थ्यो, त्यहाँ ठिक गर्नुभयो भन्ने पनि प्रतिक्रिया छ।
हजुर, भन्नु पर्थ्यो, त्यति भन्नु पर्थ्यो, किनकि हाम्रो आम समाजको सोचाइ कस्तो छ भने नबोले हो भने चाहिँ त्यो स्वीकार गरे जस्तो हुने, उहाँलाई
मौन स्वीकृतम भन्ने जो छ संस्कृतको भनाइ,
हो त्यो खालको सोच छ। त्यसैले गर्दाखेरि त्यति कुरा चाहिँ कमसेकम एउटा सङ्गठनको दायित्व लिएको मान्छेले नेतृत्वले बोल्नुपर्छ। हामीले पनि ऐन मौकामा त्यस्ता सिचुएसनहरूमा नेतृत्व गरेको पदबाट बोलेका छौँ, किनकि मान्छेले आक्रोश आवेग भन्ने कुराहरू हुन्छन्। तपाईँको के छ भने सिद्धिप्राप्त मान्छेहरू भन्छन्, खप्तर स्वामी सिद्धिप्राप्त मान्छे, उहाँलाई जे सोधे पनि रिसाउनु हुन्न थियो अरे, असाध्यै उहाँ नरिसाउने। तर उहाँलाई एउटा कुरा सोध्यो भने रिसाउनु हुन्थ्यो अरे असाध्यै, उहाँको उमेर र उहाँको घर कहाँ हो भनेर सोध्यो भने, किनभने त्यो अनावश्यक चिज हो नि त, उहाँको टाइम बर्बाद हो नि त। आज सार्वजनिक लेखा समितिमा पनि वास्तवमा गर्नुपर्ने दायित्व र जिम्मेवारी एउटा छ, मान्छेलाई गाली गरेर आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेको देखाउने प्रवृत्ति शैली जुन छ, यो कुरा चाहिँ जिम्मेवारी निकायहरूमा र मात्र होइन सबैमा यो खालको हट्नुपर्छ र यो गलत संस्कारहरू चाहिँ सामाजिक हिसाबबाट सुधार भएर आउनुपर्छ भन्ने सन्देश यो अहिलेको घटनापछि सबैले लिनुपर्ने परिस्थिति छ।
सरलाई के लाग्छ, जुन यो अहिलेको जेनजी मुभमेन्ट भयो भदौ 23 र 24, त्यस पछाडि चाहिँ निर्वाचन भयो र निर्वाचन पछाडि एउटा ढङ्गको परिणाम आयो र जहिले पनि के भनिन्थ्यो भने अब यो सरकार चाहिँ कमजोर दलहरू मिलेर बन्दाखेरि, गठबन्धनको सरकार बन्दाखेरि चाहिँ अब त्यहाँ गठबन्धनमा रहेका सबै शक्तिहरूले आफ्नो अनुकूल काम गर्न खोज्दाखेरि चाहिँ प्रहरीको कहिलेकाहीँ दुरुपयोग हुने, अरू राज्यका निकायहरूको पनि मिसयुज गर्ने प्रयासहरू हुने भनेर भनिन्थ्यो।
हजुर
तर अहिले त अब एक प्रकारले भन्दाखेरि एब्सोल्युट मेजोरिटीको गभर्मेन्ट छ एउटा पार्टीको, यो हुँदा त सुरक्षा निकायको मनोबल पनि बढ्नुपर्ने, उसले एकदमै बलियो ढङ्गबाट उच्च मनोबलको साथ काम गर्न सक्नुपर्ने अवस्था हुनुपर्ने हो।
हजुर,
तर सरले के पाइरहनु भएको छ, त्यो अवस्था बनिराखेको छ सर के बिल्कुल भिन्न छ अवस्था?
म त्यो कुरा देख्दिनँ, म त्यो कुरा देख्दिनँ। प्रहरी कर्मचारी मात्र होइन, राष्ट्रिय कर्मचारीहरूको कसैको पनि मनोबल बढिराखेछ भन्ने कुराहरू म पनि देख्दिनँ। र खास गरी समाचार माध्यमहरूमा जुन खालको अभिव्यक्तिहरू जे समाचार आइराखेको छ ती सबै एनालाइसिस गर्दा पनि झन् कतै गिरेको हो कि भन्ने जस्तो कम्पेरिटिभली केही ठाउँहरूमा मनोबल उच्च भएको जस्तो देखिने सङ्केतहरू पनि आउँछ, तर दीर्घकालीन हिसाबले हेर्ने भने चाहिँ मनोबल गिरेको हो कि भन्ने लाग्छ। किन भन्नुहुन्छ भने नेपाल प्रहरीको कन्टेक्स्टमा हेऱ्यो भने मलाई फिल भएको कुरा नेपाल प्रहरीको मेन धर्म हरेक प्रहरी कर्मचारीको आत्मामा हुने भनेको कुरा चाहिँ कुनै एउटा अन्यायमा परेको मान्छेलाई उसको प्रेजेन्टेसनले न्याय दिलाउन सक्छु सक्दिनँ भन्ने कुरा हरेक दिन बिहान उठ्दा उसको आत्माले सोध्छ। एउटा प्रोफेसनल पुलिस अधिकारी, पुलिस कर्मचारीले आज मैले जे काम गर्छु एउटा गरिब मान्छे जो अन्याय परेछ त्यसलाई न्याय दिनु सक्छु सक्दिनँ, गर्न सक्ने क्यापेसिटी म बनाउन सक्छु सक्दिनँ भनिरहेको त्यो आत्मा त्यो भावनाले ऊ बाँचेको हुन्छ। यदि त्यो न्याय दिने कुरा चाहिँ फेरि के भने उसको मनगणन्य कुरा नै हुँदैन, एक्जिस्टिङ ल एन्ड अर्डर र सामाजिक मूल्य मान्यताको आधारमा उसले गर्नुपर्छ। त्यो मूल्य मान्यता र कानुन थिति विधि अनुसार गर्न पाएन र उसले गरेको कामबाट मान्छेले अन्याय महसुस गर्यो भने ऊ त्यो मान्छेलाई भन्दा बढी अन्याय भएको महसुस गर्छ एउटा प्रोफेसनल पुलिस अधिकृतले। त आजको यो स्थितिहरू हेर्दाखेरि त्यो छ त राष्ट्रिय कर्मचारीहरूलाई अथवा निकाय, राज्यका निकायहरूलाई आफ्नो संविधान ऐन कानुनले जे भनेको छ, जुन दायरा दिएको छ त्यो दायराभित्र तोकिएको कार्यविधि थिति विधि अनुसार काम गर्ने वातावरणहरू बनिरहेको छ त भनेर भन्दाखेरि कता कता यसमा चाहिँ नै धेरै प्रश्न चिन्ह नै यसै माथि उठेको छ।
यो हुनुको कारण चाहिँ अहिले केही मानिसहरूले के चर्चा गरिरहेका छन् भने अहिले जो प्रधानमन्त्री हुनुहुन्छ बालेन शाहजी, उहाँ एकदमै बाहिर धेरै बोलिराख्नु भएको हुन्न, उहाँ बोल्दा पनि फेसबुक मार्फत बोल्नुहुन्छ, आफ्नो सामाजिक सञ्जाल मार्फत। र गृहमन्त्री सुदन गुरुङज्यू हुनुहुन्छ, उहाँ पनि अलिकति उहाँको शैली गृह प्रशासन सञ्चालन गर्ने अल्लारे शैली भयो, त्यस कारणले यो गृहमन्त्री प्रधानमन्त्रीको कारणले गर्दाखेरि पनि नेपाल प्रहरीले त्यो खालको आफ्नो जो डिग्निटीमा काम गर्नु पर्थ्यो त्यो सकिराखेको छैन।
हजुर,
बेला बेलामा उहाँहरू मार्फत प्रहरी मिसयुज हुन बाध्य पनि भएको छ, आवश्यकै नपरेको ठाउँमा मान्छे समात भनेको छ, त्यहाँ परिचालन गरेको छ, त्यसको पनि त एउटा विधि होला होइन।
हो,
दबाब प्रहरीले चाहिँ हातका अधिकारीहरूलाई बालुवाटारमा बोलाएर सिंहदरबारमा बोलाएर चाहिँ तुरुन्त यसलाई पक्रे यसलाई समात भनेर पनि भन्ने गरिएको छ भनेर पनि आलोचना हुन्छ। अब सर त लामो समय नेपाल प्रहरीमा सेवा गर्नुभयो, अब एआइजीबाट चाहिँ अवकाश प्राप्त गर्नुभएको व्यक्ति, तपाईँको त्यहाँभित्र अहिले पनि सम्पर्क छ, तपाईँका साथीहरू तपाईँका जुनियरहरू छन्, उहाँहरूसँग अहिले कुराकानी गर्दा चाहिँ के पाउनु भएको छ सरले सूचना?
अनि त्यही कुरा मैले भने नि यहाँलाई, न्याय दिने प्रहरी प्रशासनले भनेको थितिविधिको आधारमा हो। कानुनले तोकेको कार्यविधि र विधि अनुसार कुनै एउटा मान्छेलाई, पीडित भएको मान्छेलाई न्याय दिन सक्यो भने सबैभन्दा ठुलो उसलाई आत्मसन्तुष्टि हुन्छ। कुनै पनि मैले बुझेअनुसार कुनै पनि प्रहरी कर्मचारी हरेक दिन चाहिँ उसले पाउने तलब भत्ता काउन्ट गरेर बस्दैन। उसले काउन्ट गर्ने भनेको आज मैले गर्ने कामबाट मान्छेलाई कति खुसी बनाउन सक्छु विधिसँग तरिकाले। अब विधि मिचेपछि त उसको भावनाको कदर त हुँदैन। हेर्नुहोस्, त्यही कुरा नै मैले अर्को भाषामा बताए मात्रै हो यो खास गरी हो।
सरले शालीन भाषामा भन्नुभयो आफ्नै स्वभाव अनुसार,
मैले यो आम मान्छेलाई के भने जे लक्ष्य र जे कामको लागि उसलाई दिएको हुन्छ त्यो जिम्मेवारी त्यो विधिअनुसार गर्न नपाएर बाहिरी हस्तक्षेपद्वारा अर्को रिजल्ट आउने गरी काम गर्नु पर्दाखेरि त्यसको आम सङ्गठन र व्यक्तिगत हिसाबमा दोष बेहोर्नु पर्ने चाहिँ फेरि प्रहरी आफैले पनि हो, प्रहरी व्यक्ति र प्रहरी सङ्गठन आफैले पनि हो।
किनभने एक्सनमा त प्रहरी आफै उत्रेको हुन्छ।
हो, एक्सनमा प्रहरी आफै हुन्छ। हरेक प्रहरीलाई के हुन्छ भने राज्यको मेन जिम्मेवार निकायले सरकारको नेतृत्व गर्नेहरूले यस्तो राम्रो शान्तिपूर्ण न्यायपूर्ण वातावरण क्रिएट गरोस् ताकि जनता सडकमा एजिटेटेड भएर नआओस् र त्यो एजिटेटेड जनताबाट हुन सक्ने क्षति रोक्नको लागि प्रहरीहरू ढुङ्गा खान, गाली खान, लाठी खान, अनेक धरपकड गर्न, त्यहाँ मर्न तयार भएर सडकमा जानु नपरोस् भन्ने त हरेक प्रहरीको आत्मामा हुन्छ नि त।
कतिपय अवस्थामा मर्नै तयार हुनुभएको छ उहाँहरू।
उसले त कुनै पनि समाजमा राज्यको नेतृत्व गर्नेले गलत काम गरोस्, जनता एजिटेटेड भएर आओस् अनि हामी चाहिँ लड्न जानु परोस् भनेर कसैले सोध्छ? सोच्दैन नि त। कस्तो अवस्थामा त्यो स्थिति आउँदैन भने जब हरेक कुरा थिति विधि अनुसार हुन्छ, पावर लाई भुलेर पावरको कुरा, पावरबाट जुन खालको उन्माद आउँछ कुर्सीमा बस्नेलाई, त्यो उन्मादलाई भुलेर थिति र विधि कानुनसम्म ढङ्गले काम गर्ने वातावरण हुन्छ अनि न्यायपूर्ण स्थिति आउँछ र त्यो अवस्थामा मात्रै प्रहरीले सुखको सास फेर्ने स्थितिहरू आउन सक्छ।
सरले अब आफ्नो अनुभवको आधारमा लामो समय प्रहरी सेवामा बिताउनु भयो र त्यो पुलिसिङलाई राम्रोसँग यहाँले बुझ्नु पनि भएको छ, प्रहरीभित्रको स्ट्रेङ्थ पनि यहाँलाई थाहा छ, विकनेस पनि थाहा छ, होइन सर?
हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि अब जनतासँग एकदमै डाइरेक्ट जोडिने हाम्रो सुरक्षा निकाय भनेको नेपाल प्रहरी नै हो। भूकम्प आउँदा होस्, बाढी आउँदा होस् अथवा सडकमा हुने कुनै पनि प्रोटेस्टहरूमा होस्, सबभन्दा पहिला उद्धारमा त्यहाँ त्यो अवस्था नियन्त्रणमा लिनलाई हाम्रो नेपाल प्रहरी खटिराखेका हुन्छ, होइन? तर प्रहरीलाई दिइने सेवा सुविधा र स्रोत साधनको कुरामा चाहिँ सधैँभरि प्रश्न उठ्छ, होइन? प्रहरीलाई चाहिँ स्रोत साधन नदिने अनि सीमित स्रोत साधनको आधारमा उसले काम गर्नुपर्दा कतिपय ठाउँमा चाहिँ चाहेर पनि त्यो अनुसारको परिणाम दिन सकिराखेको हुँदैन, होइन? त्यस कारणले सरकारलाई सरको सुझाव चाहिँ के छ सर? अहिलेको यो पछिल्लो अवस्थालाई हेर्दाखेरि कुन कुन ठाउँमा चाहिँ सरकारले प्रहरीलाई सहयोग गर्नुपर्छ अहिले?
धन्यवाद। खास गरी प्रहरी यहाँले नै भन्नुभयो, मान्छे जन्मेदेखि मर्दासम्म प्रहरीको सेवा एउटा व्यक्तिलाई चाहिन्छ। सुरक्षा नै सबैभन्दा ठुलो कुरो हो। गत सालको जेएनजी आन्दोलनमा पनि देखियो कि प्रहरीले, नेपाल प्रहरीले हात उठाएको दिनमा सुरक्षाको लागि कोही पनि रहेन, के हुने भन्ने कुरा निश्चित पनि रहेन। केही घन्टा हात उठाइदिँदाखेरि त सबै कुरा सकिँदो रहेछ। र सबैभन्दा ठुलो हिजो राज्यको दायित्व घाँस बाँस कपासको कुरा गर्थ्यो लोकल राज्यको, त्योभन्दा अर्को चौथो र पहिलो कुरा भनेको त सुरक्षा रहेछ नि त। सुरक्षा भयो भने मात्रै घाँस पनि रहन्छ, बाँस पनि रहन्छ, होइन, नत्र त नरहने रहन्छ।
सुरक्षा भन्नु त गाँसबास कवास पनि अनिश्चित हुन्छ,
भने चाहिँ सुरक्षालाई पहिलो प्रायोरिटीमा सरकारले काम गर्नुपर्छ र अरू सेक्टरमा बरु अरूसँग मागेर लगानी गरे पनि भयो, तर कमसेकम सुरक्षाको क्षेत्रमा चाहिँ राज्यले आफ्नो स्रोतबाट भने जति लगानी गर्नुपर्छ। अब लगानी सेवा सुविधाको कुराहरू आयो। सेवा सुविधा भन्न साथ शब्दले त व्यक्तिको सेवा सुविधाको कुराहरू आउँछ। मेन मुख्य कुरो के भने देशअनुसार राष्ट्रिय कर्मचारी नै बुझ्छ। नेपाल गरिब देश छ, यहाँको वस्तुस्थिति के छ त्यो कुरा अनुसार उसलाई दिने तलब सुविधाहरू काउन्ट गरेर अहिले कुनै पनि प्रहरी कर्मचारीले काम गरिरहेको छैन। म तपाईँलाई भन्छु, अहिले पनि फिल्डमा जो जो छ उसको मनमा मेरो महिनाको दिनको यति भनेर त्यो दिमागमा लिएर काम गरेको हुन्छ, उसको दायित्व सम्झेर काम गरेको हुन्छ र ऊ खुसी उसले पाउने तलबमा होइन, उसले काम गर्दाखेरि जुन किसिमको जनता, कमान्डर, सङ्गठन अथवा देशबाट अनर प्राप्त हुन्छ, त्यो अनरको शब्द सुनेर ऊ खुसी हुन्छ र त्यसमा बाँच्छ।
हिसाब गरेर काम गर्दैन।
किनभने पैसा त तपाईँको कसैलाई कति दिएर पनि पुग्दैन, व्यक्तिले दिने सुविधाको कुरा यो एउटा कुरा। र अर्को कुरा सङ्गठनमा दिने भौतिक स्रोत साधनको कुराहरू, जस्तो अहिले नेपाल प्रहरी भिड नियन्त्रणको कन्टेस्टमा पटक पटक क्वेसनमा आइरहेछ।
म त्यो विषयमा अहिले आउँछु सर, भिड नियन्त्रणमा।
हजुर, मैले यो लगायत हरेक कुराहरूमा, चाहे इन्भेस्टिगेसन कुरा होस्, चाहे अपरेसनको कुरा होस्, चाहे प्रकोप व्यवस्थापनको कुरा होस्, जुन स्रोत साधन र त्यसलाई समुचित तरिकाले परिचालन गर्ने ट्रेनिङ आवश्यक पर्ने हो, त्यसमा ध्यान पुगेको छैन।
हजुर,
पटक पटक अनुरोध गरिराख्दा पनि वर्षौँदेखिको कतिपय विषयमा सरकारले ध्यान नपुर्याएको कुराहरू छ, ध्यान नपुर्याएकै कुराहरू छन्।
रिपिट भइराखेको छ त्यही कुराहरू।
त्यसले गर्दाखेरि पनि यो लिमिटेसनहरू छ र त्यो लिमिटेसनहरूमा बसेर काम गर्नुपर्दा के हुन्छ भने बल प्रयोगमा प्रहरीले ठ्याक्कै गोली चलाएको कुरा, बढी बल प्रयोग गरेको कुराहरू नेसनल्ली इन्टरनेसनली उठेको छ। किन बल प्रयोग गरेको भन्दाखेरि हजुर, ए हजुर, thank you, हुन्छ हुन्छ, हस्,
त्यसमा म अहिले सर ब्रेकपछि आउँछु। अहिले हामी छोटो एउटा विश्रामको बेला भएको छ, त्यसमा हामी विस्तृतमा सल्लाह गर्छौँ सर यसमा। दर्शक, अहिले भने एउटा छोटो विश्राम। दर्शक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा कार्यक्रम 24 टक। यहाँहरूको साथमा छु म जगन्नाथ दुलाल र आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका अवकाशप्राप्त अतिरिक्त महानिरीक्षक बुद्धिराज गुरुङ। हामी उहाँसँग पछिल्लो समय संसदीय समितिमा प्रहरी महानिरीक्षकसँग भएको सवाल जवाब र सिङ्गो नेपालको सुरक्षाको चुनौती र नेपाल प्रहरीको रिफर्मको बारेमा केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ सर।
हस्, thank you.
हामी विश्राममा जानु अगाडि सर भन्दै हुनुहुन्थ्यो हामी नेपाल प्रहरीभित्र रिफर्मको विषय र जहिले पनि एउटा प्रश्न चाहिँ उठ्छ सर कि सबभन्दा पहिलो आन्दोलनहरू हुँदाखेरि त्यसको पहिलो घेरामा नेपाल प्रहरी पुगेको हुन्छ र पछिल्लो समय चाहिँ आन्दोलनहरूमा किन गोली चल्छ, किन मान्छे मारिन्छन् भन्ने प्रश्नहरू उठ्ने गरेको छ।
हजुर हो,
त्यो अवस्था चाहिँ किन आउँछ सर? किन नेपाल प्रहरीले गोली चलाउँछ, किन मानिसहरू मर्ने अवस्था सिर्जना भइरहेको छ?
होइन, गोली को कुराको अब अलिकति ठाडो जवाब चाहिँ कस्तो हुन्छ भने बन्दुक दिएपछि गोली चलाउनै दिने हो। राज्य भनेको तपाईँको शान्ति सुरक्षाको लागि अन्य हिंसात्मक, राज्यलाई, राज्यका जनतालाई अन्याय पुर्याउने, तोडफोड गर्ने अन्य खालका हिंसात्मक गतिविधि नियन्त्रण गर्नको लागि त्योभन्दा पावरफुल हिंसात्मक शक्ति नै राज्य हो।
प्रहरीसँग बन्दुक छ,
अर्को भाषामा, राजनीतिक भाषामा
फेरि राज्यलाई त्यो राज्य भनेकै वैधानिक रूपमा हिंसा प्रयोग गर्न प्राप्त अधिकार भएको निकाय पनि हो नि त,
हो। राज्य भनेकै वैधानिक रूपमा एउटा भाषामा, तर त्यसलाई हिंसा नभनिकन यसलाई लेजिटिमेटिक फोर्स भन्छ कानुनमा चाहिँ।
हिंसा प्रयोग गर्न पाउँछ उसले एउटा भाषामा भन्दाखेरि।
तर वास्तवमा त्यो भनेको अर्को भाषामा चाहिँ राज्य नै सबैभन्दा बलवान हिंसात्मक शक्ति हो। त्यसले न्याय र समानताको लागि अरूबाट सिर्जना गर्ने हिंसा दमन गर्ने हो। त्यसको लागि हरेक जवानहरूलाई
त्यो हिंसा चाहिँ फेरि के भन्दा गलत चिजका विरुद्धमा हुन्छ, न्यायको पक्षमा हुन्छ, फेरि होइन, हुनुपर्छ।
न्याय पक्षमा हुनुपर्छ। त्यो भएन भन्ने नै क्वेसन।
हो क्वेसन छ।
त्यो किन भएन भन्दाखेरि चाहिँ राज्यले एउटा जवानलाई बन्दुक बोकेर ड्युटीमा पठाइसकेपछि त्यो बन्दुक कसरी चलाउने, कुन टाइममा चलाउने, कुन आधारमा चलाउने भनेर सैद्धान्तिक र व्यवहारिक किसिमबाट एउटा जवानलाई सक्षम बनाउनुपर्छ। जुन जवान बन्दुक बोक्न लायक छैन ट्रेनिङको हिसाबले, उसका मनोभावनाको हिसाबले, त्यस्ता मान्छेहरू चाहिँ छुट्याउनुपर्छ सङ्गठनले, राज्यले। नेपाल प्रहरी, नेपाली सुरक्षा निकायमा यो कमी कमजोरी सबैभन्दा ठुलो कुरा छ र परेको बेलामा उसको मनोभावनाको कुराहरू स्टडी छैन। क्राउड साइकोलोजीको स्टडी हुन्छ नेपाल प्रहरीको साइन्समा, पुलिस साइकोलोजीको कुराहरू त्यहाँ स्टडी हुँदैन। मासमा जाने ढुङ्गा मुढा आइरहेको बेलामा उसले पनि त आफ्नो ज्यान जोगाउनलाई त सोचिरहेको हुन्छ नि, आत्मरक्षाको अधिकार उसलाई पनि दिएको छ। तर त्यो कसरी प्रयोग गर्ने भन्ने कुराको उचित तालिम हुनुपर्छ र एक्लैले काम गर्ने नि होइन, त्यो टिममा काम गर्ने राम्रो ट्रेन हुनुपर्छ। टिममा काम गर्ने ट्रेन नभएको, उचित तालिम नभएको, त्यो प्रयोग गर्ने सही तालिमहरू नदिएको कारणले गर्दाखेरि यो समस्या आइरहेको हुन्छ। र हामीले यसरी तालिम दिनुको सट्टामा आम रूपमा चाहिँ नि राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय स्तरमा के कुरा उठाइरहेको छ, इभन मानवाधिकारवादीहरूले पनि राज्यको प्रधानमन्त्रीले, गृहमन्त्रीले, सिडिओले किन गोली हान्ने आदेश दियो, त्यो हाकिमले किन गोली हान्ने आदेश दियो, हाकिमले सिडिओले गोली हान्ने आदेश, जस्तो प्रधानमन्त्री गृहमन्त्रीलाई त कानुन बमोजिम गोली हान्ने आदेश दिने भने कुनै कानुनमै छैन।
जसम्म ठ्याक्कै हजुर
सिडिओलाई पनि एउटा कन्टेस्टमा मात्रै हो, त्यो पनि सिडिओले गोली हान्न भने पनि ल घुँडामुनि पर्ने गरी नै फलाना मान्छेलाई गोली हान्न भन्यो भने नि हान्ने मान्छेको सिप पुगेन भने त सक्यो नि त, टाउकोमा लाग्छ नि त।
त्यो घुँडा माथि जान्छ,
भनेपछि चाहिने सुधार गर्नुपर्ने ठाउँ कहाँ हो त? सुधार गर्नुपर्ने ठाउँ भनेको हरेक बन्दुक बोक्ने जवानको क्यापेसिटी इन्हान्समेन्टमा सुधार गर्नुपर्ने ठाउँ नहुँदा ऐतिहासिक समयदेखिको पटक पटक सुरक्षा निकायहरूले गरेको बल प्रयोग र यहाँले उठाउनु भएको क्वेसन भविष्य कहिलेसम्म निस्किरहने उठिरहने हो, यो अझै अनिश्चित छ।
उठिरहने भयो।
त्यसकारण राज्यलाई सबैभन्दा मेरो पहिलो सुझाव पनि यही कुरामा सुधार गर भन्छु म।
सरले ठ्याक्कै भन्नु नि, सरले यहाँ भन्नुभयो नि जस्तो कुनै पनि फिल्डमा गोली चलाउने कुरामा चाहिँ गृहमन्त्रीको आदेश वा प्रधानमन्त्रीको निर्णयमा त्यो भइराखेको हुँदैन। तर हाम्रो गृहमन्त्रीज्यू पनि के भन्दै हुनुहुन्थ्यो सडकमा अस्ति हुँदासम्म भने यो जेनजी मुभमेन्टमा गोली चलाउने केपी ओली र रमेश लेखकलाई तुरन्त थुन भनेर उहाँहरू दबाब सिर्जना गरिराख्नु भएको थियो। र जब सुदन गुरुङजी, बालेनहरूजी प्रधानमन्त्री, सुदनजी गृहमन्त्री हुनुभयो र मधेसमा गोली चल्यो, त्यति बेला पनि त्यही प्रश्न उठाइयो, हिजो यदि चलेको गोलीको जिम्मेवारी केपी ओली र रमेश लेखकले लिनुपर्छ भने त्यो मधेसमा चलेको गोलीको जिम्मेवारी बालेन र सुदनजीले लिएर सुदनजीलाई किन नथुन्ने भन्ने चिज त संसदमा पनि उठ्यो, होइन सर?
त्यही त एउटा एङ्गलबाट हिजो यो भनेको राजनीतिक प्रश्न हो। यही राजनीतिक प्रश्न उठाएर आज यत्रो परिवर्तन गरेर राजसभाको चाहिँ झन्डै दुई तिहाईको सरकार बन्यो।
आउनुभयो उहाँहरू
अब त्यही प्रश्न त अहिले अर्कोको पालो आउँदा त स्वाभाविक रूपमा उठाउने भयो, तर मैले गरेको यो राजनीतिक प्रश्न
भन्दा बाहिर
होइन, राजनैतिक प्रश्नको उठानै यो मैले भने नि सैद्धान्तिक कुरा त्यहाँबाट सिर्जना भएको छ। मैले भनेको सुधारको बेसिक जडमा सुधार गर्ने हो भनेदेखि चाहिँ नि यो प्रश्न सधैँ उठिरहेको छ। र मलाई त कहिले कहिले के लाग्छ भने राजनीति गर्नेको खेलै यही हो कि क्या हो, सुधार गर्नुपर्ने ठाउँमा नगर्ने अनि आफ्नो पालोमा प्रश्न उठाउने अनि त्यहाँदेखि हटाउने, फेरि आफू सत्तामा जाने।
प्रश्न नगर्ने,
किन सरकारको कमी कमजोरी के छ भनेर पहिल्याउनु विपक्षको काम हुन्छ, त्यो पहिलाएर फेरि आफू सत्तामा जानु काम हुन्छ। प्रश्न उठ्ने कुरा सिधाइदियो भने त भविष्यमा उठाउनु पाइँदैन। त्यस कारण कहिलेकाहीँ राजनीतिक कर्मीहरूको भित्री इन्टेन्सन नै लुकाउने, भित्री दाँत भन्छ नि, त्यही खालको हुन्छ कि क्या भन्ने जस्तो कुराले दुःख पनि लाग्छ,
पछिल्लो व्यवहारले त्यो सरले भन्नुभएको कुरालाई आशंका गर्ने ठाउँ दिन्छ। र सरले भनेको एउटा ठिक ठाउँमा म कहाँ लाग्यो भने, जस्तो योभन्दा अगाडि जे प्रश्न केपी ओली र रमेश लेखकहरूलाई गरेर आएका साथीहरू अहिले चाहिँ सरकारमा हुनुहुन्छ, उहाँहरूले अब त्यो गल्ती रिपिट नहोस् भन्नका लागि चाहिँ सुधारको प्रारम्भ गर्ने हो भने त बेला त आयो नि त, होइन सर?
दिन्छ। हजुर, बेला धेरै अगाडि आएको अझै पनि यो एउटा यस्ता धेरै कुराहरू छन्।
ओहो,
यो ट्रेनिङको कुरा भयो, इक्विपमेन्टको कुरा मैले भने, स्रोत साधनको कुराहरूमा युएनको चाहिँ बेसिक प्रिन्सिपलले नि के भन्छ भने हतियार चलाउने ल इन्फोर्समेन्ट अफिसरहरूलाई उचित तालिम दिनुपर्छ भन्छ। नेपाल प्रहरीको जवानलाई हतियार चलाउन उसको रिक्रुटमेन्ट ट्रेनिङको बेलामा जम्मा 20 राउन्ड गोली चलाउन दिन्छ। कम्पेरिटिभली नेपाली सेनाको एउटा सेना उसलाई एउटा राइफलबाट, एक प्रकारको राइफलबाट लगभग मलाई जानकारी भएअनुसार 150 राउन्ड एक वर्षमा उसले प्र्याक्टिस गर्छ पड्काउनलाई है।
फायर गर्नु पाउँछ,
तर नेपाल प्रहरीको जवानले बेसिक ट्रेनिङमा तालिम गर्दाखेरि जम्मा 20 राउन्ड उसको कोर्समा छ, सिलेबसमा, त्यति हो। त्यहाँदेखि बाहेक कुनै खालको विशेष ट्रेनिङहरू कुनै व्यक्ति विशेषले गऱ्यो भने त्यो ट्रेनिङको सिलेबसको नेचर अनुसार केही पड्काउने छ भने पाउँछ, होइन भने जिन्दगीमा पड्काउनु पाउँदैन। अब त्यसले कानुनले र इन्टरनेसनल मूल्यमाताले एक्सपेक्ट गरे जस्तो आफ्नो ज्यान बचाउनको लागि हिंसात्मक किसिमबाट आएको र अन्य उपाय समाप्त भएको अवस्थामा त्यो मान्छेलाई अनि खुट्टैमै ताकेर हान्न सक्ने, त्यही मान्छेलाई हान्न सक्ने क्षमता कति बन्छ त भनेपछि मेन दोष त त्यहाँनिर छ, सुधारको मेन कडी त्यहाँनिर छ।
नभए पछाडि
तर हामीले कहिले न सार्वजनिक विषयमा छलफलमा त्यो कडी सुधार्ने कुरा ल्याएछौँ न कहिले ल्याएछौँ। ल्याएका छौँ त के अहिले तपाईँले भन्नुहोस् त, राजनीतिक क्वेसन मात्रै, त्यहाँबाट सिर्जित भएको राजनीतिक स्वार्थपूर्ण क्वेसनहरू सिर्जना गरेर सत्तामा आउने जाने, विषयान्तर जाने, सत्तामा यो मात्रै भइरहेको देखिन्छ।
विषयान्तर गर्ने, आफ्नो स्वार्थको रोटी सेकिरहने भयो। सर अर्को चाहिँ अब अहिले यो प्रहरीको बल प्रयोगको कुरा गर्दा हामी केही अगाडिको घटनामा छौँ, अहिले जेनजे मुभमेन्ट पछाडिको अवस्थामा हामी छौँ होइन, एक वर्ष भयो त्यो घटनाहरू भएको, भदौ 23-24 एउटा दुःखद घटना, धेरै प्रहरी जवानहरूले बेला त्यहाँ वीरगति पनि प्राप्त गर्ने परिस्थिति पनि आयो।
हजुर हजुर,
धेरैले चाहिँ नेपालको इतिहासमै नभएको नेपाल प्रहरी स्थापना भए पछाडि हिजो माओवादीको सशस्त्र विद्रोहसँग लड्दाखेरि पनि बहादुरीका साथ लडेको नेपाल प्रहरीलाई चाहिँ हतियार चाहिँ खोले खोला भाग्नुपर्ने परिस्थितिको एउटा जुन सिर्जना गरियो, त्यो एक प्रकारले भन्दाखेरि कुनै विद्रोह भन्दा पनि त्यो एउटा आतङ्कवादी हमला जस्तो दृश्य देखिन्थ्यो त्यति बेला होइन।
हो
अब त्यो सरले त्यो अझ बढी महसुस गर्नुभएको छ त्यो सङ्गठनमा बसेको हिसाबले हेर्दाखेरि।
एकदम एकदम।
त्यो जेनजे मुभमेन्टमा पनि सर अलिकति जुन त्यो संसद भवनभित्र नेपाल प्रहरीको जो एसटिएफ छ त्यहाँबाट प्रयोग भएको शक्ति चाहिँ अलिक बढी बल प्रयोग भयो भनेर प्रश्नहरू उठ्छन्। र हामीले बुझेको चाहिँ के हो भन्दा एसटिएफ भनेको त्यो एउटा अन्तिम शक्ति हो, त्यसले चलाउने गोली हो त्यो तहमा पुगेपछि भनेर चाहिँ हामीले प्रहरीका अधिकारीहरूसँग कुरा गर्दाखेरि त्यो पाउँछौँ। त्यो दिनको घटनाक्रमलाई सर कसरी हेर्नुहुन्छ सर?
एउटा हजुर एकदम राम्रो क्वेसन रेज गर्नुभयो र रियरली उठ्ने क्वेसन। स्पेसल टास्क फोर्स भनेको संसारमा जहाँ पनि, नेपालमा नेपाली सेनासँग पनि छ, सशस्त्र प्रहरीसँग पनि छ, नेपाल प्रहरीको पनि त्यो भयो। त्यो गठन हुँदा नै यो एउटा सानो टिम र एकदमै वेल ट्रेन, वेल चाहिने फायर आर्महरूले सुसज्जित भएको टिम हो। त्यो टिम यस्तो खालको भाइटल इन्सुरेन्स सेक्युरिटीमा खास गरी खटाउने होइन। जुन दिनदेखि राख्यो, मैले व्यक्तिगत रूपमा प्रश्न उठाउन सक्ने ठाउँहरूमा उठाएको पनि हुँ। म सङ्गठनमै हुँदा पनि मेरो सङ्गठनभित्र त्यतिखेर यी टिमहरू यसरी राख्नु हुँदैन, किनकि त्यो भनेको त यस्तो हो कि संसारमा मत्यारै राख्ने हो। किनकि उसले त लाइफको एकदमै लास्ट थ्रेटनिङ सिचुएसनमा आफ्नो लाइफलाई त्यागेर चाहिँ नै काम गर्नुपर्ने, हाइली रिस्कफुल सिचुएसनमा काम गर्नुपर्ने युनिट हो एसटिएफ भनेको। त्यो युनिटलाई जनरल ड्युटीमा राख्यो, उसँग जनरल सिचुएसनमा, जनरल ल एन्ड अर्डर सिचुएसनमा उसलाई चाहिँ नि काम गर्न सक्ने ट्रेनहरू कम हुन्छ। हाई लेभलको चाहिँ नि फायर पावरहरू प्रयोग गर्ने ट्रेनिङ र हतियारहरूको रिक्रुटमेन्ट त्यहाँ बढी हुन्छ। त्यस कारण त्यो त्यहाँ खटाउनु हुने थिएन। तर यसको मतलब के भने त्यो दिन त्यहाँ त्यही एसटिएफले गोली हान्यो भन्ने कुराको चाहिँ प्रमाण मसँग छैन, मैले त्यो भन्नु खोजेको होइन। फेरि एउटा क्वेसन तपाईँले दिएको कुराको मैले सैद्धान्तिक जवाब मात्रै दिएको, तथ्यको जवाब होइन। एउटा अर्को बल प्रयोगको कन्टेक्स्टमा के छ भने तपाईँले धेरै घटनाहरूमा हेरिराख्दाखेरि चाहिँ उचित ट्रेनिङहरू अझै पुगेको छैन।
2-4 मिनट अलिअलि घडाङगुडुङ भयो, बड्याङ्गै गोली पड्केको सिचुएसन छ। गोली पड्काउने भनेको भिडलाई डिस्पर्स गर्नको लागि फायर आर्म पड्काउनु पाइँदैन। गोली पड्काउने भनेको कुनै व्यक्तिको ज्यानमा आफ्नो अथवा आफूले सुरक्षा दिनुपर्ने कुनै व्यक्तिको ज्यानमा असाध्यै थ्रेट भयो, हाई लेभलको थ्रेट, जसले थ्रेट पुर्याएको छ त्यो मान्छेलाई अरू खालको बल प्रयोग गरेर रोक्न सकिएन, गोली नै पड्काउनु पर्ने भयो भने त्यसलाई न्युट्रलाइज गर्नको लागि जति आवश्यक छ त्यति गोली पड्काउने हुन्छ।
खतरा भयो,
त्यसलाई न्युट्रलाइज गर्नको लागि नै त्यही भएर स्थानीय प्रशासनले सकेभर घुँडामुनि पर्ने गरी, सकेभर घुँडामुनि पर्ने गरी गोली हान भन्ने कुरा हो। र सामान्यतः हामीले ट्रेन पनि घुँडामुनि पर्ने गरी हानेको हुन्छ। तर मैले अघि भने ट्रेनिङको स्थिति, त्यहाँ खटिने सुरक्षाकर्मीको भावनाको स्थिति, आक्रोशको अवस्था, आवेगको अवस्था, मानसिकताले काम नगरेको अवस्था, त्यहाँ कमान्ड कन्ट्रोलहरूमा बिग्रिरहेको अवस्थाहरू, डिस्पर्स भइरहेको अवस्थाहरूमा आत्तिएको मनोबलहरूले घुँडामुनि नै ताकेर गोली हान्दाखेरि पनि त्यो लाग्नुपर्ने मान्छेलाई नलागेपछि त्यो गोली त आफ्नो सिधाइमा गइसकेपछि कसको टाउको पर्छ, कसको छाती पर्छ, कसको घर पर्छ, कसको छत पर्छ, त्यो टुङ्गो हुँदैन, टुङ्गो हुँदैन।
त्यो तत्कालीन माहौल, त्यहाँको अवस्था, त्यो गोलीले त हेरेर त ठोकिँदैन त्यो,
त्यसको टेक्निकल कुरा चाहिँ त्यो हो। तर अब त्यति भइसकेपछि फेरि पोलिटिकल क्वेसन उठाउन पाइयो, किन मान्छेको छाती ताकेर हानिस्? हान्न त अगाडिको परेको मान्छे जसलाई न्युट्रलाइज हुन्छ उसले त सकेभर त घुँडामुनि पर्ने गरी नै हानेको हुन्छ, तर जान्छ कहाँ जान्छ, उसलाई नलागेपछि उसको उचित ट्रेनिङको अभावमा उसलाई नलागेपछि त्योभन्दा पछाडिको मान्छेहरूलाई लाग्ने भएको यो टेक्निकल कुराको कारणले गर्दा यो समस्या भएको छ। त्यसको लागि हाइली ट्रेन चाहिन्छ। र सबैभन्दा समस्या के भने म यहाँ जोड्नुपर्ने कुरा पुलिसको भिड नियन्त्रण क्यापेबिलिटीमा डिफेन्स क्यापेसिटी बढाउनु पर्ने छ। डिफेन्स भनेको के भने जनता त आक्रोश आउँछ सडकमा, उसले ढुङ्गा मुढा हान्दाखेरि उसले दिएको छ नि त बडी प्रोटेक्ट, त्यो उचितले प्रयोग गर्नु पऱ्यो, ढाल दिएको छ त्यो उचित दिनु पऱ्यो र उचित पऱ्यो।
त्यसलाई ठेक्ने
तर नेपाल प्रहरीले दिएको ढाल कस्तो छ तपाईँको, एक ढुङ्गा हान्यो भने प्लाटै फुट्छ, तपाईँको हेलमेटमा दिने अगाडिको भाइजर छ त्यो ढुङ्गा लगायो भने प्लाटै फुटिगयो। बडी प्रोटेक्टरहरू सबैलाई पुग्ने छँदै छैन। यहाँ काठमाडौँमै हेर्ने भनेको तपाईँको लगभग 12-15 हजार पुलिसहरू फिल्डमा निक्लिन सक्ने होला, 1500 बडी प्रोटेक्टरहरू छ कि छैन। त्यो पनि वर्षौँदेखिको चाहिँ नि मर्मत सम्भार गरेर म कार्य विभाग प्रमुख हुँदाखेरि मैले 2000 जति त भ्यालीभित्र मात्रै मर्मत सम्भार गरेर अलिअलि लाउनु हुने बनाएर टालटुल बनाएर गरेँ। त्योभन्दा अगाडि त्यो टालटुल गर्ने चलन पनि थिएन। हेडक्वार्टरभित्रै एउटा चाहिँ नि बडी प्रोटेक्टर मर्मत शाखा भनेर व्यवहारमा खोलेर अनि त्यहाँ सिलाउने गर्ने के के गरेर अलिकति खर्च गरेर चाहिँ बनाएर काम चलाउ बनाइएको थियो।
स्थापना गरे,
ल इन्फोर्समेन्टमा जानेलाई त त्यो प्रोटेक्टिभ डिभाइसहरू, सामानहरू असोभा भन्छ त्यसलाई, त्यो दिनु पऱ्यो र उसलाई ढुङ्गा लागेपछि त दुख्दैन, नदुखेपछि ऊ आत्तिँदैन नि त।
उसलाई म सुरक्षित छु है भनेर महसुस पनि गराएर पठाउनु पर्यो।
बडी प्रोटेक्टर सही भएपछि डिफेन्स गर्ने टेक्निक, इक्विपमेन्ट र टेक्निक दुइटै राम्रो भइसकेपछि र कमान्ड कन्ट्रोल राम्रो भइसकेपछि अब ढुङ्गा त हान्ने नै हो त, ऊ त ढुङ्गा हानेको छेक्नै गएको, रोक्नै गएको, सर्टेन टाइमसम्म डिफेन्स गरेर बस्ने टेक्नोलोजीलाई कि त्यो टेक्निक ट्याक्टिकलाई डेभलप गर्नुपर्नेछ। फायरआर्महरू एकदम लास्ट रिसोर्टमा मात्रै प्रयोग गर्ने खालको एउटा, र अर्को तपाईँले भाग्नुपर्ने सिचुएसन कसरी आयो भन्दाखेरि विथड्रल भन्छ, ट्याक्टिकल विथड्रल भन्छ, वापसी भन्छ, त्यो कमन लाइफमा नै हुन्छ। तपाईँलाई दुईजनाले कुट्न आयो भने तपाईँ भाग्नुहुन्छ र अरू चारजना साथी लिएर आउनुहुन्छ। तपाईँले एक्लै अरू लमुतीले कुट्न आयो भने तपाईँले त्यसलाई पछाडि आएर आफै हिँड्नुहुन्छ, आफ्नो बाटोमा आफै कुटेर हिँड्नुहुन्छ। यो त्यहाँ पनि काम दिन्छ। अब पुलिसको के भयो भने मैले भने क्राउड साइकोलोजी, क्राउड उत्तेजित हुन्छ, यस्तो हुन्छ, यस्तो अर्गनाइज हुन्छ, यसरी एट्याक गर्छ, सबै पढ्छन्। पुलिस पनि त क्राउडमा जाने पुलिसको साइकोलोजी खै त स्टडी गर्ने, कुन सिचुएसनमा कहाँनिर चाहिँ नि डिफेन्समा बस्ने, कहाँनिरबाट विथड्र गर्ने, कति क्षतिलाई चाहिँ नि कम्प्रोमाइज गर्ने, कति क्षतिलाई चाहिँ कम्प्रोमाइज नगर्ने भन्ने कुराको त हाई लेभलको डिसिजन त फिल्डमा बस्ने गर्नुपर्छ। त्यो डिसिजन प्रधानमन्त्री कुर्सीमा बस्नेले गर्न सक्दैन। त्यो डिसिजन गर्न सक्ने क्षमता फिल्डमा खटेको एउटा कमान्डरलाई हुनुपर्छ र कमान्डरले त्यहाँ सही विवेक खेलाएर आफ्नो मातहतको कर्मचारीलाई कहाँनिर अफेन्समा लाने, कहाँ डिफेन्स बस्ने र कहाँ विथड्रमा लाने र कहाँ गएर रियर गरेर पुनः फेरि क्षतिलाई न्यूनीकरण गर्ने। जस्तो त्यही सिचुएसनमा के भयो, मान्छे खोला खोला भाग्नुपर्ने सिचुएसन भयो, फेरि रियाक्ट भएन, सारा जलेको छ, त्यसलाई निभाउन आउनु पाएन, भिड कहाँ पुगिसक्यो फेरि निभाउन आउनु सकेन, त्यहाँ भएको घाइतेहरूलाई उद्धार गर्न सक्न लागि रियाक्ट भएर आउन सकेन। यो ठुलो इरोर ट्रेनिङले नै डेभलप गर्ने हो। हामीले यहाँ छलफल गर्दैनौँ
सरको यसलाई चाहिँ सरको फोकस चाहिँ हाम्रो अलिकति ट्रेनिङमै र यसको जे समस्या हो जरामा सरले भनिरहनु भएको छ त्यही ध्यान दिनुपर्छ।
हो, अनि हो त्यहाँ ध्यान दिनुपर्छ। अब यो टेक्निकल पार्ट हो। अर्को कुरा म के भन्छु भने कार्य सम्पादन मूल्याङ्कनको कुरा। नेपाल प्रहरीमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गरेर उसको वृत्ति विकासको कुरालाई कति हेरिन्छ। अहिले पनि म के देख्छु भने अझै पनि व्यक्ति घरमा गएर व्यक्तिगत रिलेसन राम्रो बनाएर प्रमोसन हुने र पोस्टिङ पाउने वातावरण बन्यो भने कहिले सुधार हुन्छ त? पुलिसको मनोबल कहाँ उठ्छ त? मनोबलको कुरा तपाईँले हामी गरिरहेछौँ होइन। मनोबल उठाउन लागि प्रहरी आफ्नो पेसागत सिप विकास गर्नुको सट्टा व्यक्तिको चाप्लुसी गर्ने सिप विकास गर्नुपर्ने भएपछि कसरी व्यक्तिको छ?
चाकरीमा जानुपर्ने स्थिति,
अहिले पनि हेर्नुहोस् न, तपाईँ हेरिराख्दाखेरि प्रहरी कर्मचारीहरू व्यक्तिगत सिप विकासमा भन्दा बढी मेहनत व्यक्तिगत चाप्लुसी र व्यक्तिको सम्बन्ध विस्तारमा जानुपर्छ।
व्यक्ति खुसी पार्ने कुरामा लागिरहनु भएको हुन्छ।
किन भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कनको टेक्निकल मेकानिजम वैज्ञानिक छैन।
छैन छैन
वैज्ञानिक नभएको कारणले एउटा सत्तामा बसेको शक्तिधारी मान्छेले दिएको आदेशको आधारमा पोस्टिङ र प्रमोसन हुने भएपछि किन काम गर्ने त?
पछि त्यो भएर कहिलेकाहीँ चाहिँ उसले विधि भन्दा पनि त्यो मान्छेको आदेशलाई नै पालना गरिदिरहेको हुन्छ होइन, त्यो परिस्थिति पनि आउँछ।
हो, जसरी हुन्छ खुसी बनाउने, ठिक बेठिकसँग होइन, जनता अन्यायमा परोस् मतलब छैन।
खुसी बनाउने
व्यक्ति पावरमा भएको व्यक्तिलाई खुसी बनाउनलाई काम गर्नुपर्ने भइसकेपछि अनि मनोबल हुँदैन। हुन्छ होला एउटा मान्छेको, तर एउटा मान्छेको मनोबल बढिराख्दाखेरि जसले चाप्लुसी गर्छ र उसलाई पोस्ट पोजिसन दिएको छ उसको त बढ्ला, तर त्यसले सयौँ मातहतका प्रहरी कर्मचारीहरूको मनोबल गिर्छ।
सयौँको मनोबल घटिरहेको हुन्छ त्यहाँ,
एउटा मान्छे फलानाको नाता सम्बन्धको कारणले यो प्रमोसन भयो, फलानाको नाता सम्बन्धको कारणले फलाना ठाउँ पोस्टिङ भयो भन्ने न्युज बाहिर आउन साथ आम चाहिने सङ्गठनका कर्मचारीहरूको मनोबल गिरेको हुन्छ सयौँ।
मनोबल कम।
त्यहाँतिर हामीले ध्यान दिइरहेको छैन।
हस् सर, हाम्रो निर्धारित समय सकिएको छ। सरसँग धेरै विषयमा कुराकानी गर्नु मन थियो, जो हामीले हामीसँग रहेको समयमा धेरै विषयमा कुराकानी गर्यौँ जस्तो लाग्छ। सरको यो महत्त्वपूर्ण समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद,
फेरि पनि हामी अरू श्रृङ्खलाहरूमा सरसँग जोडिनेछौँ। आजको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि भन्ने अवसर दिनुभयो, धेरै धन्यवाद।
दर्शक हजुर, दर्शक, आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी नेपालको पछिल्लो समय नेपाल प्रहरीभित्रको रिफर्मको विषय, संसदमा उठेको सन्दर्भ र समग्रमा नेपाल प्रहरीलाई कसरी मनोबल उठाउन सकिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका अवकाशप्राप्त अतिरिक्त महानिरीक्षक बुद्धिराज गुरुङ। आजका मेरा अतिथि पूर्व एआइजी बुद्धिराज गुरुङसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।